नुवाकोटको त्रिशुली नदी छेउको एउटा पुरानो र ऐतिहासिक गाउँ। गाउँको बीचमा एउटा ठूलो आँगन भएको, रातो माटो र सेतो कमेरोले पोतेको, झिङ्गटीको छानो भएको पुर्ख्यौली घर थियो। त्यो घर बाहिरबाट जति शान्त र सुन्दर देखिन्थ्यो, भित्र भने त्यति नै अशान्तिको हुरी चल्न सुरु भइसकेको थियो। घरका दुई पिल्लर थिए दाजुभाइ राम र श्याम। राम जेठो, जसले काठमाडौँ र त्रिशुली बजारमा खाद्यान्नको सानोतिनो थोक व्यापार गर्थ्यो। उसको हातमा सधैँ नगद खेल्थ्यो। सहरको हावापानीले उसको बोलीचालीमा अलिकति रवाफ भरिसकेको थियो। कान्छो श्याम भने नितान्त गाउँले। ऊ बिहानै उठेर खेतबारीको काम गर्थ्यो, गाई भैँसी हेर्थ्यो र गाउँमै हुने सानातिना निर्माणका काममा ठेक्कापट्टा पनि गर्थ्यो। ऊ मेहनती थियो, तर दाजुको जस्तो सहरिया चमक र खल्तीभरि पैसा उसँग हुँदैनथ्यो। तर यो घरको असली कथा दाजुभाइको होइन, उनीहरूको श्रीमतीहरूको, जेठानी सुमित्रा र देउरानी कमलाको थियो। सुमित्रा अलि हुने खाने माइतीबाट आएकी थिइन्। उनको अनुहारमा सधैँ एउटा नदेखिने तर प्रष्ट महसुस गर्न सकिने घमण्डको जालो हुन्थ्यो। उनी सधैँ नयाँ डिजाइनका सुनका गहना लगाउँथिन्। घाँटीमा तिलहरी, हातमा सहरबाट ल्याएका महँगा चुरा र शरीरमा सधैँ बनारसी वा कान्जीवरम साडी हुन्थ्यो। गाउँका आइमाईहरू जम्मा भएको बेला सुमित्राले भन्थिन्,
ए कमला, यो साडी त तिम्रो जेठाजीले पोहोर साल मात्रै काठमाडौँबाट 10,000 हालेर ल्याइदिनु भएको। यहाँ गाउँको धुलोमा लगाउनु त मनै थिएन, तर बाकसमा राखेर मात्र के गर्नु भनेर पो हो त। तिमीलाई त यस्तो साडी सम्हाल्न पनि गाह्रो हुन्छ होला है।
यस्ता घोषपेचयुक्त विभिन्न कुराहरू सुमित्राको दिनचर्या थियो। कमला, जो उमेरमा सुमित्राभन्दा 5 वर्ष कान्छी र रूपमा निकै सुन्दरी थिइन्, तर उनको पृष्ठभूमि सामान्य थियो। कमलालाई जेठानीको यो रवाफले भित्रभित्रै पोल्थ्यो। ओठले मुस्कुराएर
होइन दिदी
भने पनि उनको मनमा सधैँ एउटा आगो बलिरहन्थ्यो।
सुमित्राले खुब पैसाको धाक लगाएर मलाई नोकर जस्तै हेप्छे। मेरो श्रीमान चाहिँ सिधा भएर दिनरात हिलो र माटोमा खटेर मात्रै हो, नत्र म यो बोक्सीभन्दा के कम छु र।
कमलाको मनमा सधैँ यही हिंताबोध र ईर्ष्याले बास गर्थ्यो। बिहान धारामा पानी भर्दा होस् वा आँगनमा दाउरा ठोस्दै गर्दा दुवैबीच शब्दका अदृश्य बाणहरू चलिरहन्थे। बाहिरबाट हेर्दा एउटै भान्सा, एउटै परिवार देखे पनि भित्रभित्र को भन्दा को राम्री, कसको श्रीमान कति धनी र परिवारमा कसको हुकुम चल्ने भन्ने तुच्छ होडबाजीले गहिरो जरा गाडिसकेको थियो। समय बित्दै जाँदा दाजुभाइको आम्दानी बढ्दै गयो। रामलाई अब गाउँमा जाँदा पुरानो माटोको घर बस्न लाज लाग्न थालिसकेको थियो।
अब यो पुरानो झुपडी चाहिँ भत्काएर सहरको जस्तै पक्की पिल्लर भएको घर बनाउनु पर्छ,
रामले प्रस्ताव राख्यो। श्यामले पुर्ख्यौली निशानी मास्नु अलि आनाकानी गरे पनि दाजुको कुरा काट्नै सकेन। अन्तत सयौं वर्ष पुरानो त्यो माटो र ढुङ्गाले बनेको घर भत्काउन सुरु गरियो। कामदारहरूले हतौडा र घन बजार्न थाले। धुलोको मुस्लोले आँगन ढाकियो। छानो उप्काएर धुरीको सबैभन्दा ठूलो र पुरानो खाँबो झिक्ने क्रममा एकजना कामदारको गैँती एउटा काठको वस्तुमा गएर ठोकियो। माटो र धमिराले खाएको अवस्थामा एउटा पुरानो सालको काठको बाकस त्यहाँ भित्ताको चेपमा लुकाइएको थियो। बाकस बाहिर निकालियो। त्यसमा खिया लागेको फलामको ताल्चा थियो, जसलाई सामान्य हम्मरले हान्ने बित्तिकै त्यो टुट्यो। सबैको उत्साहको बीच बाकस खोलियो। भित्र रातो, मक्किएको र धुलोले बाक्लो भएको मखमलको कपडामा बेरिएको एउटा गह्रौँ वस्तु थियो। कपडा हटाउँदा त्यहाँ एउटा प्राचीन तामाको ऐना निस्क्यो। ऐनाको चारैतिर डरलाग्दा नागहरू र बुझ्न नसकिने तान्त्रिक मन्त्रहरू कुदिएका थिए। तामामा खिया लागेर हरियो र कालो दाग बसेको थियो, तर बीचको भाग भने अचम्म लाग्दो गरी अझै पनि चिल्ला र चम्किला थियो। त्यो ऐना हेर्दैमा कुनै सामान्य झिङ्गारको साधन जस्तो लाग्दैनथ्यो। त्यसमा एउटा रहस्यमय र डरलाग्दो आकर्षण थियो। गाउँका बुढापाका जो रमिता हेर्न आएका थिए, उनीहरूमध्ये 80 वर्ष नाघेका कालु बाजेले तर्सिँदै भने,
ओहो, यो त तिमीहरूको जिजु बाजेको पालाको तान्त्रिक ऐना पो हो त। उनी त ठुलो धामी थिए पनि भन्थे।
यस्तो मसान जग्गाको चिजलाई त घरमा राख्नु हुँदैन, अनिष्ट हुन्छ। यसलाई बेलुकै लगेर त्रिशुली खोलामा बगाइदेऊ।
तर सुमित्राको लोभी आँखा त्यो ऐनाको प्राचीन कलाकृतिमा टाँसिएको थियो। उनले सोचिन्,
यस्तो बहुमूल्य एन्टिक कुरा पनि कसैले फ्याल्छ? काठमाडौँमा यस्तो चिज त हजारौँमा बिक्छ। यसलाई त बगाउनु पर्दैन बाजे, यो त हाम्रो पुर्खाको चिनो हो। यसलाई सफा गरेर म मेरो नयाँ कोठाको सोकेसमा राख्छु।
सुमित्राले जिद्दी गरिन्। कमलाले परैबाट यो सबै हेरिरहेकी थिइन्। उनले मनमा नै सोचिन्,
जेठानीले यति मरिहत्ते गरेर लुकाउने खोज्ने भनेपछि पक्कै पनि यसमा केही सुनचाँदी जडित होस्, केही न केही चाहिँ हुनुपर्छ यो खजाना।
अन्तत त्यो ऐना सुमित्राले आफ्नो अस्थायी टहराको कोठामा लगेर थुपारिन्। केही दिनपछिको कुरा हो। दिउँसोको चर्को घाम लागेको थियो। घरमा सबैजना खेततिर र कामदारहरू घर बनाउन व्यस्त थिए। सुमित्रा आफ्नो कोठामा एक्लै थिइन्। उनले बाकसबाट त्यो तामाको ऐना निकालिन्। एउटा कचौरामा कागतीको रस र खरानी मिसाएर उनले त्यो ऐनाको खिया पुस्न थालिन्। जति जति ऐना सफा हुँदै गयो त्यति नै त्यसबाट एउटा अनौठो चिसो चमक निस्किन थाल्यो। पुरै सफा गरिसकेपछि पसिनाले भिजेकी सुमित्राले आफ्नो अनुहार हेर्न ऐना अगाडि राखिन्। तर ऐनामा जे देखियो त्यसले सुमित्राको मुटुको चाल एक्कासी बढाइदियो। उनको हातबाट कागती भुइँमा खस्यो। ऐनामा उनको आफ्नो वास्तविक पसिनाले भिजेको अनुहारै थिएन। उनले ऐनाभित्र एउटा चलचित्र जस्तै दृश्य देखिन्। उनले देखिन्, उनी एउटा विशाल सिसा र मार्बलले बनेको दरबार जस्तो घरको बीचमा सुनौलो सोफामा बसेकी छिन्। उनको घाँटीमा हिराका हारहरू छन्। उनले लगाएको साडीमा सुनको जलप छ। उनको अगाडि दुई तीनजना नोकर चाखरहरू हात जोडेर उभिएका छन्। बाहिर एउटा चिल्लो कालो कार रोकिएको छ र राम सुटबुट लगाएर गाडीबाट झर्दैछ। सुमित्राले आँखा मिचिन्, ऐनालाई छोइन्। दृश्य उस्तै थियो, झन् जीवन्त र चहकिलो।
ए भगवान, यो के हो फेरि? यो त मेरो भविष्य जस्तो छ। बाजेले ठिक भनेका रहेछन्, यो त जादुमय ऐना पो रहेछ। यसले भविष्य देखाउँदो रहेछ।
सुमित्राको सास रोकेला जस्तै भयो।
मेरो भाग्य त यही रानी हुने त हो नि। रामले पक्कै पनि काठमाडौँमा कुनै ठुलो लटरी जित्नेछ वा व्यापारमा करोडौँ कमाउनेछ। म त यो गाउँ कि यो धुलोमा खेल्ने मान्छे हुने होइन रहेछ।
त्यो एक क्षणले सुमित्राको मनमा खुसी भन्दा पनि ठुलो विषालु अहङ्कार जन्मायो। उनले त्यो ऐनालाई बाकसमा लुकाइन् र बलियो ताल्चा मारिन्। त्यो दिनदेखि सुमित्राको बोली, चालढाल र व्यवहार पूर्ण रूपमा फेरियो। उनी कमला र श्यामलाई मान्छे नै गन्न छाडिसकिन्।
ए कमला, आजदेखि मेरो लुगा चाहिँ तिमी आफै धोइदेऊ है। मेरो त हातमा ठेला उठ्न थालिसक्यो भने। तिमीहरू त सधैँ माटेकै काम गर्ने मान्छेहरू, हाम्रो त अब सहरमा मल बन्ने दिन आउँदैछ।
सुमित्राले ठाडै आदेश दिन थालिन्। सुमित्राको यो अचानक बढेको दम्भले घरको वातावरणलाई चिसो बनाउन थाल्यो। सुमित्राको बदलिँदो व्यवहार र उनको कोठाको रहस्यमय ताल्चाले कमलालाई रातभरि सुत्नै दिँदैनथ्यो। सुमित्रा दिनभरि कोठामा चुकुल लगाएर के गर्छे? उसले अचानक किन आफूलाई महारानी सम्झिन थालिन्? पक्कै जेठानीले त्यो ऐनाभित्र केही जादुमय शक्ति भेटाई वा केही टुनामुना गर्दैछ। कमलाको शङ्काले शिखर चुम्यो। एक दिन सुमित्रा माइत गएको मौका छोपेर कमलाले सुमित्राको कोठाको ताल्चा फोड्ने निदो गरिन्। मुटु ढुकढुक गर्दै कमला कोठामा छिरिन्। उनीको बाकसको ताल्चा फोडिन्। बाकस खोलेर हेर्दा त्यहाँ त्यही पुरानो तामाको ऐना मात्रै थियो, जसलाई सफा गरेर टल्काइएको थियो। कमलाले ऐना हातमा लिइन्।
यसमा त्यस्तो के छ र यो बोक्सीले यति साह्रो घमण्ड गरे कि?
कमलाले गहिरो सास फेर्दै ऐनामा चियाइन्। ऐनामा हेर्ने बित्तिकै कमलाको हात नराम्रोसँग काप्न थाल्यो। उनको अनुहारको रगत सुक्यो। ऐनाको दृश्यमा उनी कुनै रानी होइन, एउटी दरिद्र भिखारीको रूपमा थिइन्। उनले देखिन्, उनी सहरको कुनै फोहोर गल्लीको किनारामा बसेकी छन्। उनको शरीरमा मैलो, च्यातिएको र गनाउने लुगा छ। अनुहार चाउरिएको र कालो छ। कपाल लट्टा परेको छ। उनी एउटा रित्तो फुटेको कचौरा थापेर बाटो हिँड्नेहरूसँग हात जोड्दै भिख मागिरहेकी छन्। त्यतिकैमा दृश्यमा सुमित्रा आइन्। सुमित्रा एउटा महँगो कारको सिसा खोलेर कमलालाई हेर्छिन्, अनुहारमा क्रूर हाँसो ल्याउँछिन् र कमलाको कचौरामा एउटा सानो सिक्का फ्याँकिदिएर गाडी अगाडि बढाउँछिन्। कमलाको हातबाट ऐना भुइँमा खस्यो। ठ्याङ्ग आवाज आयो। उनी पसिनाले निथ्रुक्क भइन्। मुटु यति जोडले धड्किरहेको थियो कि छाती नै फुट्ला जस्तै थियो। आँखाबाट तपतप आँसु झर्न थाले।
होइन, यो त हुनै सक्दैन। मेरो भविष्य यति बर्बाद, मेरो छोरी र मेरो श्रीमानको के हाल भयो होला त्यसो भए? अनि सुमित्राले मलाई सडकमा पुर्याउने? अह, म यस्तो हुनै दिन्न। म मर्न तयार छु, तर त्यो बोक्सीको अगाडि हात थाप्ने स्थितिमा चाहिँ म कहिले पुग्दिनँ।
कमलाको मनमा अब केवल ईर्ष्या मात्रै थिएन, एउटा भयानक डर र प्रतिशोधको ज्वाला दन्कियो। उनले ऐनालाई जस्ताको त्यस्तै बाकसमा राखिदिइन् र कोठाबाट बाहिरिन्। तर उनको दिमाग सधैँको लागि परिवर्तन भइसकेको थियो। अब त्यो घर घर रहेन, एउटा मानसिक युद्धको मैदान बन्यो। सुमित्रा आफूलाई भविष्यकी महारानी सम्झिन्थिन्। उनी भान्साको काम गर्न पूर्ण रूपमा छोडिन्।
म रानी बन्ने मान्छेले दाउराको धुवाँ खाएर के बस्ने हो?
उनी श्रीमान रामलाई सधैँ धेरै पैसा कमाउन, ठुला मान्छेहरूसँग सङ्गत गर्न दबाब दिन थालिन् र देउरानीलाई नोकर जस्तै व्यवहार गर्न थालिन्। उता ऐनामा आफ्नो भयानक पतन र दरिद्रता देखेकी कमलालाई लाग्न थाल्यो कि सुमित्राले नै षड्यन्त्र गरेर उनलाई सडकमा पुर्याउँदैछन्। सुमित्राको सफलता नै आफ्नो विनाश हो भन्ने कमलाले ठानिसकेकी थिइन्। कमलाले अब सुमित्रालाई मानसिक रूपमा यातना दिन र बदला लिन सुरु गरिन्। सुमित्राको खानामा नुन र खुर्सानी बढी हालिदिने, सुमित्राका महँगा लुगाहरू धुँदा जानाजान च्यातिदिने वा रङ खुइल्याइदिने काम गर्न थालिन्। गाउँलेहरूका अगाडि सुमित्राको चरित्रमाथि नचाहिँदो कुरा काट्न थालिन्।
सहर गएर के के सिकेर आएकी छ कुन्नी, देउताका नाममा एक थोपा पानी पनि चढाउँदिन, दिनभरि ऐना हेरेर पागल जस्तो बरबराउँछ।
हरेक दिन घरमा रुवाबासी, चिच्याहट र झगडा हुन थाल्यो। सुमित्रा कमलालाई
दरिद्र, सधैँ माटोमा लडीबुडी गर्ने माग्ने
भन्थिन् भने कमला सुमित्रालाई
बोक्सी, यो त कुलङ्गार पनि हो, होला छिरी
भन्थिन्। ऐनाले दुवैको दिमागमा भ्रमको यस्तो विष भरिदिएको थियो कि उनीहरूले वर्तमानको यथार्थ देख्नै छोडिसकेका थिए। दुवैजना भविष्यको त्यो झुटो दृश्यको दास बनिसकेका थिए। कमलाको डर यति धेरै बढ्यो कि उनलाई लाग्यो,
यदि सुमित्रा यो घरमा रही वा जीवित रही भने मेरो भविष्य साँच्चीकै सडकमै हुन्छ जस्तो छ।
कमलाको रातको निन्द्रा हराम भयो। उनी रातभरि आँखा फाडेर सुमित्राको सर्वनाश कसरी गर्ने भनेर सोच्न थालिन्। अन्तत कमलाले रातको समयमा एउटा कुख्यात झारफुके वैद्य कहाँ धाउन थालिन्। उनले वैद्यलाई पैसा दिएर सुमित्रालाई पागल बनाउने वा घरबाट निकाला गर्ने बुटी माग्न थालिन्। कमलाले रातको अँध्यारोमा मसानघाटको खरानी र कालो धागोहरू ल्याएर सुमित्राको ओछ्यान मुनि र ढोकाको चौकोसमा लुकाउन थालिन्। यता सुमित्रालाई पनि लाग्यो कि कमलाले उनको भविष्यको राजदरबार र सुख सोयालमाथि आँखा लगाइरहेको छ।
यो डाँडीले त मेरो प्रगति देख्नै सक्दिन, यसले मलाई विष खुवाएर पनि मार्न सक्छ।
सुमित्राको मनमा यस्तै कुराहरू खेल्दै गयो। सुमित्राले श्रीमान रामलाई कान भर्न थालिन्।
यी श्याम र कमलाले हाम्रो सम्पत्ति हडप्न खोज्दैछन्। तिनीहरूले मेरो ओछ्यान मुनि कालो धागो र खरानी राखेका रहेछन्। उनीहरूलाई छुट्याएर यो घरबाट ननिकाले त म घरमै बस्दिनँ, म माइती जान्छु बरु।
सुमित्राले आफ्नो सुन र पैसा बाकसमा लुकाउन थालिन्। उनी हरेक रात त्यो तामाको ऐना हेर्दै आफ्नो झुटो भविष्यको नसामा डुब्न थालिन्। त्यो ऐना उनीहरूको लागि हेरोइन जस्तै नसालु बनिसकेको थियो। ऐना हेरेपछि मात्र सुमित्रालाई शान्ति मिल्थ्यो, तर त्यो शान्ति क्षणिक हुन्थ्यो। श्रीमतीहरूको दैनिक किचलो, षड्यन्त्र र कालो जादुको आरोप प्रत्यारोपले दाजुभाइको वर्षौंको माया र विश्वास पनि तोडियो। राम जो श्रीमतीको कुरालाई अन्धो भएर विश्वास गर्थ्यो, उसले एक दिन श्यामलाई आँगनमा बोलाएर कठोर निर्णय सुनायो।
हेर भाइ, अब हामी एउटै भान्सामा चाहिँ बस्न सक्दैनौँ। तेरो बुढीले मेरो बुढीलाई बोक्सी भन्दा लगाइसकी, टुनामुना पनि गरिसकी। सधैँको कचकच भन्दा अब अंशबन्डा गरौँ, घरको बिचबाट पर्खाल लगाउँ।
श्याम जो दाजुलाई बुवा सम्मान मान्थ्यो, छाँगाबाट खसे जस्तै भयो। उसको आँखाबाट आँसु रसायो।
दाजु, के भन्दै हुनुहुन्छ तपाईँ? स्वास्नी मान्छेको सानोतिनो झगडामा दाजुभाइ चाहिँ किन छुट्टिने नि? बुवा आमा मर्दा हामीले एउटै थालमा खाएर बाँचेको बिर्सिनु भयो? के हाम्रो रगतको नाता यो माटोको घरभन्दा कमजोर छ र?
तर रामले सुनेन। सुमित्राको निरन्तरको जिद्दी र दबावको अगाडि ऊ नतमस्तक थियो। उता कमलाले पनि श्यामको कोट तान्दै उसलाई,
हेर्नुहोस् त, जेठाजुले हामीलाई कति हेपेको। रुन पर्दैन तपाईँ। हाम्रो भागमा परेको खेतबारी र आधा घर हामीलाई पनि चाहिन्छ। हामी यिनीहरूको नोकर भएर बस्न सक्दैनौँ।
अन्तत गाउँका पञ्च भलाद्मी बोलाइयो। जुन नयाँ घर बन्दै थियो त्यसैको बीचमा रातारात इट्टाको पर्खाल लगाइयो। एउटै आँगन दुई टुक्रा भयो।
दाजुभाइको बोलचाल पूर्ण रूपमा बन्द भयो। गाउँलेहरू अचम्ममा परे। हिजोसम्म राम र लक्ष्मण जस्ता मानिने दाजुभाइ आज एकअर्काको अनुहार हेर्न नचाहने दुश्मन बनेका थिए। बनिसकेको घर फुटेर खण्डरहरू जस्तै भयो। घर त जोडियो, बीचमा पर्खाल पनि ठडियो, तर मन झन नराम्रोसँग फाटियो। सुमित्रा र कमला दुवैको मानसिक सन्तुलन गुम्दै गइरहेको थियो। सुमित्रा दिनभरि त्यही तामाको ऐना अगाडि बस्थिन्। आफूलाई रानी सम्झेर एक्लै मुस्कुराउँथिन्, ऐनासँगै कुरा गर्थिन् र खाली घरमा एक्लै हिँड्थिन्। उनको वास्तविक जीवन तहस नहस थियो। रामको व्यापारमा यता ध्यान नदिँदा घाटा लागिरहेको थियो, तर सुमित्रालाई त्यसको कुनै प्रभाव थिएन। यता कमलालाई दिनरात एउटै कुराले सताउँथ्यो, त्यो ऐना। उनलाई लाग्थ्यो त्यो ऐना फुटाए मात्र उनको दरिद्र भविष्य मेटिन्छ र सुमित्राको जादु टुट्छ। एक रात साउनको महिना, भीषण हावाहुरी र पानी परिरहेको थियो। चट्याङको डरलाग्दो आवाजले गाउँ थर्किरहेको थियो। कमला पर्खाल नाघेर झरीमा रुच्दै सुमित्राको कोठाको झ्यालबाट भित्र छिरिन्। सुमित्रा ऐनालाई छातीमा टाँसेर बरबराउँदै सुतिरहेका थिइन्। कमलाले बिस्तारै गएर ऐना खोज्न खोजिन्, तर सुमित्रा बिउजिन्। आफ्नो भविष्य लुट्न आएको देखेर सुमित्रा बाघिनी जस्तै झम्टिन्। दुई देउरानी जेठानी बीच आधी रातमा भयङ्कर हानाहान भयो। एक अर्काको कपाल लुच्ने, अनुहार चिथोर्ने, लुगा च्यातिदिने र जनावर जस्तै भुइँमा लडीबुडी गर्दै रुवाबसी गर्ने काम भयो। बाहिरको गड्याङगुडुङ भन्दा भित्रको चित्कार एकदमै भयानक थियो। राम र श्याम दुवै दौडिँदै आए, तर आफ्ना श्रीमतीहरूको त्यो पाशविक रगत लागेको रूप देखेर उनीहरू पनि डरले नजिकै जानै सकेनन्। ऐना भुइँमा खसेको थियो र दुवैजना त्यही ऐनाको लागि एकअर्काको ज्यान लिन तम्सेका थिए। त्यही रात हावाहुरी र चट्याङको बीचमा घरको बाहिरी ढोकामा कसैले जोडले टकटकायो। रामले डरे डरले ढोका खोल्दा बाहिर एकजना अग्लो जोगी वा साधु उभिएका थिए। उनको अनुहारमा खरानी धसिएको थियो, गलामा रुद्राक्षको ठूलो माला थियो, हातमा त्रिशूल थियो र आँखाहरूमा एउटा चम्किलो रहस्यमय तेज थियो। उनी पानीमा अलिकति पनि भिजेका थिएनन्। साधु कसैका अनुमति नलिकन सिधै त्यो कोठामा प्रवेश गरे, जहाँ सुमित्रा र कमला रगतपच्छे भएर लडिरहेका थिए। साधुले आफ्नो कमण्डलुबाट थोरै जल निकालेर भुइँमा छर्के र ठूलो गहिरो स्वरमा गर्जे,
शान्त भइहाल मूर्ख मानवहरू।
साधुको आवाजमा यस्तो चुम्बकीय र ईश्वरी शक्ति थियो कि सुमित्रा र कमलाको शरीर एक्कासी शिथिल भयो। उनीहरूको हात आफै तल झरे। साधुले भुइँमा लडेको त्यो तामाको ऐना बिस्तारै उठाए। अचम्मको कुरा, ऐना साधुको हातमा पर्ने बित्तिकै त्यसको रहस्यमय चमक र आकर्षण हरायो र त्यो एउटा सामान्य खिया लागेको फोहोर तामाको टुक्रामा परिणत भयो।
यस्तो विनाशकारी धातुको टुक्रालाई तिमीहरूले आफ्नो भाग्य र भविष्य बनायौ।
साधुले गम्भीर स्वरमा दाजुभाइ र श्रीमतीहरूलाई हेर्दै भने। सुमित्राले रुँदै साधुको खुट्टा समात्दै भनिन्,
हे बाबा, यो ऐनाले मेरो भविष्य देखाइदिएको थियो। म सहरमा रानी भएर बस्छु, तर यो कमलाले मेरो भाग्य लुट्न खोजी, यसले मलाई मार्न खोजी।
कमलाले पनि चिच्याउँदै भनिन्,
झुटो बाबा यो सबै। यो ऐनाले मलाई सडकको भिखारी र यसलाई रानी देखाएको थियो। यो सुमित्रा बोक्सीले मलाई बर्बाद पार्न यही ऐना ल्याएको हो। मेरो भविष्य यसले खाइदिई।
साधु जोडले हाँसे। उनको हाँसोले कोठाका भित्ताहरू नै थर्किए। त्यसपछि उनले दुवैलाई हेर्दै यस्तो सत्य बताए जसले उनीहरूको खुट्टा मुनिको जमिन पुरै भाँसियो।
हे अज्ञानी र लोभी मानवहरू, यो तान्त्रिक तामाको ऐनाले कहिले कसैको भविष्य देखाउँदैन। भविष्य त कसैको लेखेको हुँदैन। यसले त केवल मान्छेको मनभित्र लुकेको सबैभन्दा ठुलो डर र उसको अहङ्कारको भ्रमलाई चित्र बनाएर देखाउँछ।
साधुले सुमित्रालाई हेरेर भने,
तँलाई सधैँ गरिब भइन्छ कि, अरूले मलाई हेप्छन् कि, मेरो सहरिया रवाफ घट्छ कि भन्ने डर थियो। तँभित्र धनको र रूपको चरम अहङ्कार थियो। त्यसैले ऐनाले तेरो त्यही भित्री अहङ्कार र लोभलाई रानीको रूपमा देखाइदियो। त्यो तेरो भविष्य थिएन, तेरो लोभी र घमण्डी मनको ऐना थियो। त आफ्नो घमण्डमा यति अन्धी भइस् कि तैँले आफ्नो परिवारलाई दास देख्न थालिसकिस्।
त्यसपछि साधुले कमलातिर फर्केर कडा स्वरमा भने,
र तँभित्र सधैँ जेठानीको डाहा र आफू सानो वा गरिब छु भन्ने गहिरो हीनताबोध थियो। तँलाई सधैँ सुमित्राले मलाई सिद्ध्याउँछे, म सडकमा पुग्छु भन्ने भित्री डर थियो। ऐनाले तेरो त्यही भयानक डरलाई भिखारीको रूपमा देखाइदियो। त भिखारी हुने थिएनस्, तर तेरो सोच र ईर्ष्याले तँलाई पहिल्यै भिखारी बनाइसकेको थियो। तैँले आफ्नो डरलाई जितको साटो षड्यन्त्र रोजिस्।
साधुले त्यो तामाको ऐनालाई माथि उठाए र भुइँको ढुङ्गामा जोडले पछारे। ऐना झर्यामझुरुम भएर दुई टुक्रा भयो।
यो ऐनाले तिमीहरूको घर फुटाएको होइन, तिमीहरूको आफ्नो मनको पाप, ईर्ष्या र खोक्रो प्रतिस्पर्धा र कुलक्षित सोचले तिमीहरूको स्वर्ग जस्तो घर फुटाएको हो। तिमीहरू भ्रममा बाँच्यौ र यथार्थलाई आफ्नो हातले जलाएर खरानी पार्यौ।
यति भन्दै साधु त्यो अन्धकार र झरी परेको रातमा ढोकाबाट बाहिर निस्किए र क्षणभरमै हराएर गए। सुमित्रा र कमला दुवै भुइँमा घुँडा टेकेर भक्कानेर रुन थाले। सुमित्राले आफ्नो खोक्रो अहङ्कारलाई धिक्कारी भने, कमलाले आफ्नो हिंताबोध र ईर्ष्यालाई। उनीहरूले आफूले आफूलाई बर्बाद गरेको डरलाग्दो सत्य बुझिसकेका थिए। दाजुभाइ राम र श्याम आँखाभरि आँसु लिएर पर्खालको दुईतिर उभिएका थिए। ऐना फुटिसकेको थियो, भ्रमको ज्यालो च्यातिसकेको थियो, तर उनीहरूको परिवार, विश्वास र मायाको ऐना यसरी फुटेको थियो कि अब त्यसलाई जोड्न जिन्दगीभरको आँसु र पश्चातापले पनि पुग्दैन थियो। मान्छेलाई बर्बाद गर्न कुनै बाहिरी भूत, तन्त्र मन्त्र वा जादु चाहिँदैन। मान्छेको आफ्नो मनको डर र अहङ्कार नै उसको सबैभन्दा ठुलो भयानक शत्रु हो। धन्यवाद।